भाइ त्यही हो है। म गएँ यहाँभित्र कभर लाउनु गएँ है।
के भएन दुख लाग्यो त? राम्रै थियो।
चक्कै खोल्को
ओहो, त्यसरी उपचार गर्न पाए हुन्थ्यो त। अलिअलि दुख्छ कि धेरै?
धेरै दुख्छ बच्चु।
ए, उपचार गर्ने ठाउँ कहाँ होला अब? टपीको मेला। नानी, उपचार गर्ने ठाउँ कता छ नानी?
खोजिला ल्याइदिनुहोस्, म त मर्ने भए कुन्नु दुख्या छ हजुर।
कन्नु त दुख्यो बड्डा। खै म के रे हिटी पर्छ, म डाक्टरी नानीलाई ल्याउँछु, हिटी पर्छ।
बस्नै सक्दिनँ,
खै बड्डा हो, हिटी बस्या, म डाक्टरी नानीलाई ल्याउँछु त। डाक्टरी नानी कता हुनुहुन्छ? डाक्टरी नानी, डाक्टरी नानी कता खै? अहो, आउनु आउनु, मेरो त बुढा त मर्न लाग्यो। डाक्टरी नानी आउनु आउनु नानी, डाक्टरी नानी, डाक्टरी नानी त आउनु अन्त बुढालाई बचाउनु भयो। बुढा, नानी डाक्टरी नानीलाई बोलाइन ल्याएछु मैले।
ओहो,
नमस्ते नानी, माथि ठक्राइसम्म नमस्ते छ। यो मेरो बुढा अहिले भर्खरै टपीको मेला जाँदा जाँदै त्यो कुन कुन क्या भयो, बिरामी भयो, ओइ पाँदैन क्या? 2 हप्तै आधा भएको नानी, 2 हप्तै आधा। नानी, र त यो बट्टा त हजाउ हजाउ कन्नबाट हुन्छ भन्छन् त, कन्नबाट हजाउ हजाउ आउँछ र नानी?
होइन आमा,
यता बस्नुहोस् नानी, बिरामीलाई बिरामी बसालौँ। बस्छ बस, लोटाउला लोटाउला अब फेरि छिटो नानी, उपचार छिटो गर्नु पऱ्यो डाक्टरी नानी। अरे जय पाँच क्या बट्टा त नानी चाबी गर बा। नाइ नाइ सन्चो हुन्छ बट्टा, सन्चो हुन्छ। बाको नाम बनमुसा।
बनमुसो अरे।
यो त म त अर्कै डाक्टरी त मेरो त नक्कले बुहारी पो रहेछ। ए,
के भइहाल्छ र बुवालाई? बुवालाई केही भएको छैन, तपाईँले नाटक गर्नुभएको छ आमा।
कन्नबाट यहाँ कन्नबाट खेल्ने हुन्छ के रे चुप्ला अनि लट्ठी यो कन्नबाट खेल्ने भइहाल्छ मेरो बुढालाई।
होइन होइन, तपाईँको सबै नाटक हो, खासै संसारमा सबै नाटक छन्। बुवाले औषधि गर्छ भनेर भन्नुभयो आमा, म गर्दिनँ।
यहाँ एउटा जाइन चाहियो, त्यो जाइन हिजो तयारी गरेर कहाँ गयो त्यो?
त एउटा नक्कलिया बुहारी छ। अब यो बुनमुसा बट्टालाई घट्ट जोगाइदियो, अरू मलाई केही फाल्दैन।
हिजो बनाएकै त्यही हो क्या त्यसो भए।
के माइकबाट भनिदिनु क्या आउला त्यो।
छैन यार।
छिटो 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 गराउने छिटो। कति चकचका यिनी बट्टा यो अहिले उयो लगत यिनी त मर्न थिए। औषधि गर्ने बेला चक्कर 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 झन्झट किन गर्नु? कन्नबाट गरेको मेरो यहाँ हस्या हस्या कन्नबाट हुन्छ भने।
ए आमा, बुवालाई यस्तो धौ भयो, तपाईँ चक्कमक्क किन गर्नुहुन्छ? औषधि गर्न दिनुहोस् क्या तपाईँ, अलि यता आउनुहोस् आमा।
खाँदैनन्, हल्का हल्का कोदाको रक्सी खान्छन् बटा।
थोरै दिन्छु डाक्टरी नानी, म थोरै मात्रै खान्दिनँ।
बाको छातीमा अलिकति समस्या देखियो। बालाई चुरोट खान नदिनु, रक्सी बिल्कुल पनि नदिनु। यस्तो अवस्थामा गाह्रो हुन्छ। फेरि यस्तै खुवाउनु भयो भने बाको ज्यान जान सक्छ।
यसो नानी मैले भनेको आमाले कति मान्नु न, घरै पारिदिनुहुन्छ, खाऊ बेटा खाऊ भन्ने, दिनकै बनाउने, खान दिने, म त औषधि गर्दिनँ, अब यही सासूले गर्छ।
ए, कस्तो गर्ने बुहारी हो रे नानी, म कसरी बचाउन नि यो झन् विकासमा म झन्।
ए आमा, सुन्नुहोस् त, यो लगेर, यो पर्चा लगेर 3 नम्बर कोठामा जानुहोस्।
माध्यम गर्नु
आउनुहोस् है।
अरू छैन यहाँ, माइक
माइक छैन क्या?
बट्टा त बट्ने भयो, तर रक्सी त छुट्ने पो होला त। 3 नम्बर कोठा होला क्या त नानी?
टेकबहादुर केसी भाइ कहाँ हुनुहुन्छ? तुरुन्त यहाँ आउनुहोस् है। टेकबहादुर केसी भाइ, ड्यारगाउँ होइन, ड्यारगाउँको टेकबहादुर केसी।
ओहो, डाक्टरी नानी अलिअलि के अलि राम्रो हुन्छ कि भन्न। ओ, ढिलो, यो एक्सरे भनी दिनुभयो 3 नम्बर कोठाबाट। यो के गरिदिनुहोस्?
माइक यता दिनु न। ल, कसलाई के गर्ने?
ओहो, के छ? डाक्टरी नानी, के छ?
बोल्नेलाई माइक दिनु न।
सबैलाई सूचना गरिदिनु पर्यो। दाग लागेको छ भनेर।
कलेजोमा अलिकति इन्फेक्सन भएको छ, धेरै रक्सी नखाउनु होला। रक्सी खायो भने कलेजो खान्छ फेरि रक्सीले।
हेनफेन हुने क्या हो नानी, हेनफेन हुने? हेनफेन हुने जस्तो माने मैले त हेनफेन। के हो? हेनफेन कि हेनफेन? ठिक।
मैले औषधि लेखिदिन्छु, औषधि लगेर बाबालाई खुवाउनु होला। अब 5 दिनपछि देखाउन आउनु होला है।
डाक्टरी नानी, औषधि त किन्ने भन्नुभयो बाबु, पैसा कति पनि छैन त नानी।
अब पैसा छैन भने के गर्नुहुन्छ आमा? एउटा औषधि नाममा भनेर
बच्चा, अब औषधि किन्दा तिम्रो उपचार हुन्छ अरे। डाक्टरी नानीले आफ्नो नाउँमा लेखिदिनु भएको छ। औषधि खाएर अनि अब जस्तै साउन गइगयो, भदौ आइगयो, भत्ता पनि आउँछ क्या जस्तो भन मैले अलिअलि, नानीले चिन्ता नमान्नुहोस्, तपाईँको बुढाको भत्ता आइरहन्छ। अनि ती लगेर उपचार गर्ने भन्दा अलिकति पैसा यहाँ लेखिदिनु भएको छ। अनि तिमी हिती बस, म ल्याउँछु अन्त औषधि किन खिटी पर्छ।
हजुर।
बटा औषधि। नमस्ते नमस्ते। के छ? बोटा कसै भएको थियो अनि औषधि पानी गऱ्यौँ। आज अलिकति डाक्टरनीको नानीको नाममा औषधि लगेको छु मैले। अब भत्ता पनि बोटाको भत्ता लगाउँछ नानी, त्यही भएर अब